यही साईकल हो यो।
खट जस्तो बनाएको छ, अब ल्याउने कुरो भइरहेको छ।
र यहाँ सब फेला। कहाँनिर के के भेट्यो भन्नु त? के के भेट्यो?
यसमा गिदी छ, रगतको पोखरी छ।
गिदी र रगतको पोखरी।
अगाडि छ त्यो सबै छ नि, त्यो अगाडि सबै अगाडि उतो गरेको छ होइन, हड्डीहरू पनि अगाडि सबै हड्डीहरू छ। तर साईकल चाहिँ उहाँको देखेको छैन, उहाँ साइकलै लिएर हिँड्नुहुन्थ्यो। अब कहाँबाट घिसाएर आयो भन्ने कुरो त अनुमान हामीले पनि लागेको छैन।
सर्वसाधारणहरूलाई, स्थानीय बासिन्दाहरूलाई चाहिँ जङ्गल प्रवेश नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। प्रगतिशील सामुदायिक वन क्षेत्रभित्र भएको यो घटनाले पनि तपाईँ हामीले पाठ सिक्नुपर्छ। जितपुर सिमरा उपमहानगरपालिकाभित्र खास गरी यो शवसहित 4 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ बाघको आक्रमणबाट। त्यसकारण पनि तपाईँ हामी सबैजना सजग बनौँ, जङ्गल क्षेत्रभित्र प्रवेश नगरौँ, च्याउ टिप्ने जङ्गलमा घाँस दाउरा गर्ने काममा चाहिँ तपाईँहरू नछिर्नु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र जङ्गलमा साईकल पनि भर्खरै फेला परेको छ, यही साईकल होला सायद, च्याउ यही साईकल हो यो।
खट जस्तो बनाएको छ, अब ल्याउने कुरो भइरहेको छ।
र यहाँ सब फेला, जसको शव फेला परेको थियो यहाँ च्याउसँगै च्याउ टिप्न जानुभएको र यही साइकलमा चाहिँ उहाँ आउनु भएको थियो भन्ने खालको कुरा हामीले भर्खरै प्राप्त गरेका छौँ स्थानीय बासिन्दाहरूका अनुसार, प्रत्यक्षदर्शीका अनुसार, जसले चाहिँ उहाँलाई साइकलमा आउनुभएको देख्नु भएको थियो। र साइकलमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ खुर्पा छ, त्यसै गरी चाहिँ यहाँ च्याउहरू राखिएको छ। सम्भवतः यही स्थितिमा उहाँ च्याउ टिप्नको लागि चाहिँ यो जङ्गल क्षेत्रमा आउनुभएको भन्ने खालको चाहिँ अपुष्ट खबर हामीले प्राप्त गरेका छौँ। यदि तपाईँहरू पनि यो जङ्गल क्षेत्रमा चाहिँ छिर्दै हुनुहुन्छ, घाँस दाउराको लागि च्याउ टिप्नको लागि आउँदै हुनुहुन्छ भने सतर्क हुनुहोला। सानो सानो लापरवाहीले गर्दा चाहिँ भोलि ठुलो जोखिम निम्त्याउने सम्भावना बढ्ने गर्छ र ज्यानै जाने खतरा पनि यसरी नै बढ्ने गर्छ। त्यसकारण पनि सम्पूर्ण सर्वसाधारणहरूलाई, स्थानीय बासिन्दाहरूलाई चाहिँ जङ्गल प्रवेश नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। प्रगतिशील सामुदायिक वन क्षेत्रभित्र भएको यो घटनाले पनि तपाईँ हामीले पाठ सिक्नुपर्छ। जितपुर सिमरा उपमहानगरपालिकाभित्र खास गरी यो शवसहित 4 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ बाघको आक्रमणबाट। त्यसकारण पनि तपाईँ हामी सबैजना सजग बनौँ, जङ्गल क्षेत्रभित्र प्रवेश नगरौँ, च्याउ टिप्ने जङ्गलमा घाँस दाउरा गर्ने काममा चाहिँ तपाईँहरू नछिर्नु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। एकजनाको शव फेला परेको छ र हामी घटनास्थलबाट अब यहाँहरूलाई विस्तृतमा अन्य सम्पूर्ण जानकारीहरू गराइरहेका छौँ। दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। यति बेला भर्खरै केही बेर अघि मात्रै जितपुर सिमरा उपमहानगरपालिकाको यो घना जङ्गल प्रगतिशील सामुदायिक वन क्षेत्रभित्र बाघको आक्रमणबाट एकजनाको मृत्यु भयो भन्ने खबर पाइसके पश्चात हामी यहाँ घटनास्थलमा आएका छौँ। सिमरा रङ्गशालाबाट झन्डै 2-3 किलोमिटरभित्र रहेछ यो जङ्गल र खास गरी यो जङ्गल, यो घटनास्थल जहाँ शव फेला परेको छ एकजना सर्वसाधारणको, एकजना दाजुको, यो चाहिँ प्रगतिशील सामुदायिक वन क्षेत्रभित्र रहेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। पृष्ठभूमिमा यता तपाईँले देख्न सक्नुहुनेछ इलाका प्रहरी कार्यालय सिमराको डिएसपी साहबको टोली, जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख स्वयं यहाँ उपस्थित हुनुहुन्छ राजन पौडेल, यसै गरी नगर प्रवक्ता उपस्थित हुनुहुन्छ भोजराज खत्री लगायत स्थानीय बासिन्दा प्रहरीहरूको टोली अहिले घटनास्थल आइपुगेको छ। हामी पनि घटनास्थलमा आइपुगेका छौँ। पछाडि मुसुल्का उठाउने काम भइरहेको छ र यो घटनास्थलमा स्थानीय बासिन्दाहरू पनि सँगै आउनु भएको थियो। उहाँहरू स्थानीय बासिन्दासँगै अलिकति थोरै म केही कुराकानी गर्छु। नमस्कार, तपाईँको नाम बताइदिनु न।
नमस्ते, मेरो दीपक कार्की।
तपाईँहरू जस्तो डिएसपी साहबको टोली जनप्रतिनिधिसहित तपाईँहरू यहाँ घटनास्थलमा आउनुभयो केही बेर अघि होइन, के प्राप्त गर्नुभयो खबर, के रहेछ अवस्था?
हजुर, होइन, म त अब त्यहीँ उसमा बसिरहेको थिएँ सिमरामै, अनि एक्कासी ल आज पनि बाघले चाहिँ मान्छे चाहिँ वनमा चाहिँ खायो भन्ने हल्ला आयो। अनि त्यसपछि हामीले पनि त्यो थाहा पाएपछि अब हाम्रै वनमा पनि पर्ने, हामी पनि यही वनको छेउछाउमा बसोबास गर्ने हिसाबले अब को पऱ्यो भन्ने कौशल त हामीलाई त अब को पऱ्यो भन्ने एकदम ऊ भयो। अनि त्यो हिसाबले चाहिँ हामी त्यो थाहा पाउन साथ हामी चाहिँ यो यहाँ चाहिँ आइपुग्यौँ। आइपुग्दाखेरि अब यहाँ चाहिँ स्थानीय चाहिँ व्यापक रूपमा आउनु भएको रहेछ जङ्गलमा। यो चाहिँ अहिले चाहिँ यो भनौँ न यो च्याउ पाउने सिजन, अब पानी पनि परेको, यो अलिकता च्याउले गर्दा बिहानैदेखि गाउँको मान्छेहरू सबैजना जङ्गल हिँडिरहेको अवस्था थियो। फेरि त्यसले गर्दा आफ्नै गाउँठाउँको पऱ्यो भन्ने त पक्का पनि भयो, तर कस्तो अवस्थामा कहाँ को भन्ने चाहिँ थाहा भएन। अनि यही हिसाबमा चाहिँ हामी चाहिँ सबैजना जम्मा भएको ठाउँमा उपस्थित भयो र हामी चाहिँ अब यहाँनिर चाहिँ आउँदाखेरि अहिले लास चाहिँ हाम्रै अब भनौँ न छिमेकीकै परेको अवस्था देखियो र बाघ चाहिँ भेटिएन। त्यसै क्रममा चाहिँ हामी अहिले यहाँ छौँ।
एक नम्बरकै हुनुहुन्छ
एक नम्बरकै अब छेवाङ दाइ नै हुनुहुन्छ।
जस्तो तपाईँ पनि यहाँ घटनास्थलमै अघि आउनुभयो, यहाँ सुरुमा आउँदाखेरि घिसारेर ल्याएको चुरोटको बट्टाहरू केही थियो फेला परेको भन्ने खालको कुरा पनि थियो, के हो?
होइन, त्यो अगाडि छ, त्यो सबै छ नि, त्यो अगाडि सबै अगाडि उतो गरेको छ होइन, हड्डीहरू पनि अगाडि सबै हड्डीहरू छ। तर साईकल चाहिँ उहाँको देखेको छैन, उहाँ साइकलै लिएर हिँड्नुहुन्थ्यो। अब कहाँबाट घिसाएर आयो भन्ने कुरो त अनुमान हामीले पनि लागेको छैन।
साइकलमा आउनुभयो।
साइकलमा आउनुहुन्छ उहाँ, सधैँ साइकलमै आउनुहुन्छ।
अगाडि नि, अगाडिबाट धेरै अगाडिबाट घिसारेर लिएर आयो।
कहाँनिर के के भेट्यो भन्नु त? के के भेट्यो?
यसमा गिदी छ, रगतको पोखरी छ,
गिदी र रगतको पोखरी।
साइकल छ, च्याउ छ।
ए भनेपछि च्याउ खोज्न आउनु भएको जस्तो देखियो, यो
च्याउ खोल्ने, च्याउको पोकै छ, साइकलमै छ, पोकै छ।
च्याउको पोकै छ है। अरू के के भयो? साइकल भेट्यो नि, च्याउको पोका।
साइकल भेट्यो, च्याउको पोखरी, चप्पल पनि त्यही छ।